एकछिन पर्खनुहोस् है त। यो मेरो भिडियो नि हजुरहरूको मोबाइलसम्म यदि आइपुग्यो भने ठट्टा नसम्झिनु होला है। भिडियो अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक छ, सत्य कथामा आधारित भिडियो बनाएर मैले ल्याएकी छु। यो के हो चिन्नुहुन्छ नि? यसलाई भन्छ दुधे झार। राम्रोसँग हेर्नुहोस् है त। है, यो हाम्रो करेसाबारी नेपालको हाम्रो जुनसुकै भूभागमा पनि सहजै रूपमा पाइने गर्दछ सिजन अनुसार हो। तर यसले चाहिँ यस्तो महत्त्वपूर्ण काम गर्छ भने नि, के कुराको काम गर्छ थाहा छ? भिडियो अन्तिमसम्म सुन्नुहोस् है त। एक दिनको कुरा हो, हामी दुईजना श्रीमान श्रीमतीलाई डायरिया भयो, यानि कि पखाला चल्यो क्या। पखाला चलिसकेपछि 2 घन्टामा करिब करिब 40 पल्ट मेरो श्रीमानलाई पखाला गयो, मलाई चाहिँ 15-20 पटक जति पखाला गयो। सुन्नुहोस् है कुरा, भिडियो अन्तिमसम्म सुन्नुहोस् है, तपाईँहरूलाई एकदम काम लाग्न सक्छ। यो चाहिँ बुढा बच्चा वृद्ध जुनसुकै उमेरकाले पनि यो सेवन गर्न मिल्छ, यसले कुनै पनि असर गर्दैन है त। अनि भनिसकेपछि त्यसरी डायरिया भइसकेपछि हामी दुवैजना सिरियस भयौँ, मेडिकलसम्म औषधि लिन जान पनि सकेनौँ कि हामी नौनारी गल्यो। तर म चाहिँ घिस्री घिस्री सकि नसकी मेडिकलसम्म गएर डायरियाको औषधि लिएर आएँ र हामी दुवैजनाले एक एक चक्की औषधि खायौँ। तर त्यो मेडिकलको औषधिले हामी दुवैजनालाई काम गरेन। नगरिसकेपछि त अब के भएको होला भनेर चाहिँ हामी त सिरियस भयौँ। झन् औषधिले नै जब काम नगरिसकेपछि त हामी त सिरियस भयौँ। बालबच्चाहरू पनि हाम्रो साथमा थिएनन्, अलिक टाढा अलग्गै थिए होइन। अब के गर्नु, अहिलेको जमानामा अब बालबच्चाहरू आफ्नै साथमा राखेर पनि नहुने हेर्नुहोस् होइन। अनि त्यो भइसकेपछि औषधिले काम गरेन। नगरिसकेपछि मेरो श्रीमानले चाहिँ के सोच्नु भएछ त भन्नुहुन्छ भन्दाखेरि, अब म चाहिँ बाँच्दिनँ, बुढी आऊ मेरो सामुन्ने आएर बस न, मेरो छेउमा बस न, आफन्तहरूलाई फोन लगाउँ भन्नुहुन्छ के अरे। म त झसङ्ग भएँ, ला के भएको होला भन्न भने, ल ठिकै छ भनेर म आफ्नो श्रीमानको छेउमा गएर बसेँ। ल अब बहिनीलाई फोन लगाऊ, दाजुभाइहरूलाई सबैलाई फोन लगाऊ भनेर उहाँ त एकदम सिरियस हुनुभयो, आँखाबाट आँसु झार्न थाल्नुभयो, औषधिले काम पनि गरेन, अब के गर्ने होला भन्ने भयो। अनि त्यसपछि मैले यसो सोचेँ, अलिअलि सामाजिक सञ्जालमा हेरेकी थिएँ क्या मैले। अनि यो दुधे झार, अनि त्यसपछि सयपत्री फुल त थाहा छ नि हजुरहरूलाई, सयपत्री फुलका 4-5 वटा मुन्टा, अनि पारिजात बुझ्नुहुन्छ कि हुँदैन, यहाँ मैले भिडियोमा देखाउन सकिनँ, त्यसको लागि सरी। पारिजातका मुन्टा, अनि लट्टे काँडे हुन्छ नि, हामीले जुन साग बनाएर खान्छ नि, लट्टे लोडे भन्ने हुन्छ, त्यसको जरा, अनि दुबो, अनि यी 4-5 थरी, अनि त्यसपछि अम्बा ठाउँ अनुसारको हुन्छ, पोखरातिर चाहिँ बेलौती भन्छन्, अन्त अन्त चाहिँ अम्बै भनेर चिन्नुहुन्छ होला जस्तो मलाई लाग्छ है। अनि अम्बाका कलिला मुन्टा लिएर आएर अनि यसरी थिचेर थोरै नुन राखेर अनि सर्लक्क एक एक गिलास, मतलब 2-2 चम्चा होला सायद, अलिकति पानी मिसाएर मनतातो पानी र त्यो मिक्स गरेर खाइसकेपछि 1 घन्टामा डायरिया च्वाट। बिस्तारै, एकैचोटि त हुँदैन, तर बिस्तारै बिस्तारै अलिक बाक्लो दिशा जान्छ। अब जस्तै अब 5 मिनटमा 2 मिनटमा हुने छ भने 10 मिनट लाग्छ, त्यस्तो गरेर क्रमशः रूपमा चाहिँ डायरिया निको हुँदो रहेछ। भनिसकेपछि मेडिकल पनि चाहिन्छ। फेरि यो भिडियो पोस्ट गर्दाखेरि मेडिकलका डाक्टरहरू चाहिँ नरिसाउनु होला, किनभने अब विभिन्न औषधिहरू चाहिँ हामीले नचिनेर रहेछ के, तर हाम्रो करेसा वरिपरि, हाम्रो घर वरिपरि नै यस्ता औषधिहरू चाहिँ रहेछ, तर हामीले नचिनेको कारणले गर्दाखेरि हामी पीडित भएका रहेछौँ, हामीले दुःख पाएका रहेछौँ के भन्दै यो भिडियो चाहिँ जसको मोबाइलमा आए पनि सेयर गरेर सम्पूर्णलाई पुर्याइदिनु होला। विशेष एकदमै काम लाग्ने भिडियो छ भन्दै म भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, रुडी चुप्पा।